हेलो एन्ड नमस्ते फ्रेन्ड, अनि सबैजनालाई म के भन्न चाहन्छु भने आज चाहिँ म पशुपति जाँदैछु। अनि म चाहिँ काठमाडौँ आएको छु, आज 3 दिन भयो। अनि मामाको घर छु अहिले म ललितपुर लुगु भन्ने ठाउँमा। र आज हामी पशुपति जाँदैछौँ। बिहान बिहान गयो भने छिटो पुग्छ, पुग्छ, त्यही भएर। भाइ उतातिर, भाइ, म अनि माइजू तिनजना हामीहरू आज पशुपतिनाथ घुम्न जाँदैछौँ।
भाई एवं बहनों, मैं नहा कर साबुन उबुन लगा कर पूरा एकदम फिट हूँ।
सबैजना नुहाइधुवाइ गरेर फ्रेस भएर सबैजना रेडी भयो। अनि हामीहरू चाहिँ अब जुत्ता लगाउँछौँ अनि जुत्ता लगाएर चाहिँ जानुपर्छ पशुपतिनाथ। यो चाहिँ माइजूहरूको रुमतिरको गल्ली हो। हामीहरू गल्ली गल्ली हिँडिरहेको छौँ। हामीहरूलाई बस पाउन चाहिँ अगाडिको बाटोमा जानुपर्छ र त्यहाँ चाहिँ बस आउँछ। 3 मिनट हिँडिसकेपछि हामीहरू त्यो ठाउँमा पुग्छौँ र त्यहाँ पुगेर हामीहरूले केरा किन्यौँ। भाइ चाहिँ पसलमा केरा किन्न गएको छन्। भाइले एक दर्जन केरा किने। दुबो फुल सबै थियो र प्रसाद किन्न चाहिँ बाँकी थियो र हामीले केरा किन्यौँ। केरा किनेर सक्ने बित्तिकै उतातिरदेखि बस आयो र हामीहरू चाहिँ बसमा बसेर आफ्नो यात्रातिर लाग्यौँ। अगाडि गएर हामीहरूलाई झर्नु पर्यो, किनभने यो बस चाहिँ अर्को ठाउँ जाँदै थियो र हामीहरू बिच बाटोमा झरेर फेरि अर्को बस समात्यौँ र यहाँदेखि चाहिँ हामीहरू सिधा अब पशुपतिनाथ जानेवाला छौँ। सिट पनि सबैलाई मिल्यो। एक डेढ घन्टापछि हामीहरू पशुपतिनाथ पुग्यौँ। अब पशुपतिनाथभित्र कुन बाटो जाने भन्ने सल्लाह भयो र हामीहरू चाहिँ मेन गेटदेखि नै छिर्यौँ। म चाहिँ भित्र छिरेर मैले चाहिँ ख्याल गरेँ, यतातिर चाहिँ इन्डियाको बढी नै मान्छेहरू दर्शनको लागि आएको थिए। हामीहरू चाहिँ अगाडि पुगेर एउटा पसलमा जुत्ता निकाल्यौँ। जुत्ता निकालेर यहाँ चाहिँ राख्नुपर्नेछ। कोही कोही चाहिँ जुत्ता लगाएरै जान्छन् अनि कोही कोहीले चाहिँ निकालेर आउँछन्। त्यही पसलदेखि हामीहरूले प्रसादहरू अनि के के हो चाहिने चिज सबै किन्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ त्यो पशुपतिनाथको टेम्पलको मतलब टुप्पो देखिरहेको छ। यो चाहिँ पशुपतिनाथको भित्रको अब के भन्छन् यसलाई आश्रम टाइपको मान्छेहरू बस्छन् यहाँ। दुई चारजना चाहिँ देखिरहेको छु मैले बसिरहेको, हजुरले नि देख्न सक्नुहुन्छ होला। हामीहरू चाहिँ आफ्नो बाटोतिर हिँड्दै गयौँ र एकछिनपछि चाहिँ हामीहरू अगाडि पुगेर हामीहरूलाई चाहिँ लाइन लाग्नुपर्ने थियो। यो चाहिँ पशुपतिनाथ अगाडिको ढोकाको दृश्य हो, हजुरले देख्न सक्नुहुन्छ। र हामीहरू चाहिँ अहिले लाइनमा छौँ। लाइन चाहिँ लगभग 1 किलोमिटरभन्दा नि लामो होला। यहाँ नेपालभन्दा नि इन्डियाको मान्छेहरू धेरै आएको छन्। यो फोटोग्राफरलाई हजुरले देख्न सक्नुहुन्छ, यसले चाहिँ मेगाश्री खाएर यो दुलोमा थुकिरहेको छ। बबी फोटोग्राफर, ख्याल गर्नुहोस् है पशुपतिनाथको।
ओ हेलो, क्यों घुस रहे हो आप लोग?
यो चाहिँ इन्डियाका मान्छेहरू चाहिँ अब त्यस्तै सब भनौँ, यिनीहरू चाहिँ अब बिचबिचमा घुस्ने बानी भएको, बिचमा घुसे। अनि हेलो किन घुसेको भन्दाखेरि चाहिँ तिनीहरूले केही चालचुल गरेन, न त केही बोले न त केही। अब जाउँ के लडाइँ झगडा गर्नु भनेर हामीहरू पनि लाग्यौँ आफ्नो बाटो। यिनीहरू घुस्दा पनि हल्का अगाडि गएर यिनीहरू चाहिँ आफ्नो लाइन छोडेर गएर हामीहरू चाहिँ यिनीहरूभन्दा हल्का अगाडि भयौँ र लाइन लाग्दा लाग्दै सबजना थाकिसकेका थियौँ। उहाँ चाहिँ पशुपतिनाथको स्टाफ, उहाँले चाहिँ अगरबत्तीहरूको सब प्लास्टिक टाइप सबै चिजहरू प्लास्टिक लग्न दिनुहुन्न भित्र, किनभने हुन्छ। पूजा गरेर हामीहरू चाहिँ अब बाहिर निस्क्यौँ। भित्र मोबाइल लग्न, भिडियो बनाउन, क्यामेरा कुन केही पनि अलाउ थिएन र भित्र चाहिँ भिडियो बनाउन मैले पाएन, कसैले नै पाएनन् भनौँ। अब हामीहरू चाहिँ रुममा नगएर बारीको घरतिर जाने सल्लाह भयो र हामीहरू बसमा बसेर उतैतिर लाग्यौँ र हामीहरू पुगिसकेका छौँ। फर्स्टमा उहाँले चाहिँ स्वागतको रूपमा हामीहरूलाई चिसो र बिस्कुट खिलाउनु भयो। खाना नास्ता सबै खाएर हामीहरू चाहिँ फेरि आफ्नै बाटोतिर आफ्नो गन्तव्यतिर लाग्यौँ। पुग्दा पुग्दै रात परिसकेको थियो, अलि साँझै भइसकेको थियो र हामीहरू चाहिँ अहिले घर रुममा पुगिसकेका छौँ। आजको भ्लग यति नै, म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।